दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। रातो मच्छिन्द्रनाथको मूर्तिलाई बुमती फिर्ता लैजाने साइत जोडियो। 29 गते रातो मच्छिन्द्रनाथलाई बुमती प्रस्थान गरिने ज्योतिष कीर्तिकरण जोशीद्वारा जानकारी। आज निजामती सेवा दिवस, सो अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रिय सेवकलाई नैतिक मनोबलका साथ देशको विकासमा निष्ठापूर्वक समर्पित हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। विराटनगरमा थप एकजना कोरोना संक्रमितको मृत्यु। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 15 पुग्यो। गण्डकी प्रदेशमा थप 67 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 2598 पुग्यो। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या लगातार बढ्दै एकै दिन 91,723 जनामा कोरोना संक्रमण पुष्टि। र स्पेनद्वारा युक्रेनमाथि 4-0 गोलको अन्तरले फराकिलो जित। ठाटीद्वारा 95 वर्ष पुरानो स्पेनको राष्ट्रिय कीर्तिमानी तोड्दै सबैभन्दा कम उमेरमा गोल गर्ने खेलाडी बन्न सफल। अब न्युज विस्तारमा। रातो मच्छिन्द्रनाथको मूर्तिलाई भदौ 29 गते बुमती लैजाने साइत जुरेको छ। सोमबार ललितपुरको मंगलबारको मणिमण्डप पार्टीमा मच्छिन्द्रनाथको ज्योतिषहरूले मूर्तिलाई बुमती फिर्ता लैजाने साइत निकालेका हुन्। भदौ 29 गते मच्छिन्द्रनाथलाई बुमती लैजाने साइत जुरेको ज्योतिष कीर्तिकरण जोशीले जानकारी दिनुभयो। कोरोनाको जोखिमका कारण रातो मच्छिन्द्रनाथको रथ जात्रालाई छोट्याउने सहमति अनुसार साइत हेरिएको हो। हिजो रथलाई पुल्चोकको सोह्रखुट्टे पाटीसम्म तानिएको थियो भने सोमबार ललितपुरका स्थानीयवासीले जात्राको परम्परा अनुसार भुज्या मनाएका छन्। 29 गते रातो मच्छिन्द्रनाथलाई बुमती प्रस्थान गरिने जोशीले जानकारी दिनुभयो। बुमती
मच्छिन्द्रनाथको चाहिँ नि रथ यात्रा अब चाहिँ नि भने भदौको चाहिँ नि 29 गतेको दिन निर्णय भएको छ। सोही अनुसार अब चाहिँ नि मच्छिन्द्रनाथको चाहिँ नि बुङ्गमतीतर्फको रथ यात्रा सवारी हुन्छ।
लगिएको चौथो दिनमा असोज 1 गते बिचा पूजासँगै यस वर्षको रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले निजामती कर्मचारीलाई देशका विकास एवं जनताको सेवामा निष्ठापूर्वक समर्पित हुन आग्रह गर्नुभएको छ। निजामती सेवा दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै उहाँले राष्ट्रिय सेवकलाई उच्च नैतिक मनोबलका साथ आफ्नो दक्षता अभिवृद्धि गर्दै देशको विकास एवं जनताका सेवा निष्ठापूर्वक समर्पित हुन आग्रह गर्नुभएको हो। उहाँले कर्मचारीलाई राष्ट्रिय एकताको भावनामा एकताबद्ध हुँदै सुशान्त र विकासको बाटोमा अग्रसर हुन समेत आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपालका विभिन्न शासकीय व्यवस्थामा निजामती सेवाले आफ्नो सहभागिता जनाउँदै आएको उल्लेख गर्दै उहाँले लोकतान्त्रिक शासन व्यवस्थामा कर्मचारीको भूमिका र जिम्मेवारी अझै गहन र व्यापक भएको बताउनु भएको छ। उहाँले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को विषम परिस्थितिलाई सामना गर्ने सिलसिलामा जीवन जोखिममा राखी अग्रभागमा खटिएका राष्ट्रिय सेवकप्रति सम्मान समेत प्रकट गर्नुभएको छ। विक्रम सम्वत 2013 भदौ 22 गते तत्कालीन टङ्कप्रसाद आचार्य नेतृत्वको सरकारले नेपालमा पहिलो पटक निजामती सेवा ऐन ल्याइएको थियो। यसैको स्मरणमा हरेक वर्ष भदौ 22 गते निजामती सेवा दिवस मनाइने गरिएको छ। विराटनगरमा थप एक कोरोना संक्रमितको मृत्यु भएको छ। कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरमा उपचाररत विराटनगर महानगरपालिका 10 का 76 वर्षीय वृद्धको मृत्यु भएको हो। 11 भदौमा कोरोना संक्रमण पुष्टि भएका उहाँ होम आइसोलेसनमा बसेको थियो। उच्च रक्तचापबाट पनि पीडित वृद्धको अवस्था गम्भीर बनेपछि शनिबार राति कोभिड-19 उपचार केन्द्रमा भर्ना गरिएको थियो। श्वास प्रश्वासमा समस्या भएपछि गम्भीर अवस्थामा र अस्पताल ल्याइएका वृद्धलाई भेन्टिलेटरमा राखिएको थियो। भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममा सोमबार बिहान 3:30 बजे मृत्यु भएको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रका प्रमुख डाक्टर दीपक सिगदेलले जानकारी दिनुभयो। दाहाल थरका वृद्धको मृत्यु भएसँगै विराटनगरमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। विराटनगरमा आइसोलेसन बेड अभावमा संक्रमितहरू होम आइसोलेसनमा बस्न बाध्य छन्। गण्डकी प्रदेशमा आज थप 67 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा 67 जनामा कोरोना पुष्टि भएको हो। थपिएका नयाँ संक्रमितहरूमा कास्कीका 31 जना, गोर्खाका 18 जना, नवलपरासी पूर्वका 15 र तनहुँका 3 जना छन्। प्रदेशमा हालसम्म 2598 जना संक्रमित भएका छन्। गण्डकी प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको संख्या 19 पुगेको छ। संक्रमणबाट निको हुनेको संख्या 1773 रहेको छ। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या लगातार बढ्दै गएको छ। पछिल्लो 2 दिन क्रमशः 86,000 र 90,000 संक्रमित भेटिएकामा पछिल्लो 24 घण्टामा सर्वाधिक 91,723 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितमध्ये मात्रै भारतमा 1008 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट उच्च प्रभावित भएको भारतमा हालसम्म संक्रमित हुनेको संख्या 42,02,562 पुगेको छ भने मृत्यु हुनेको संख्या 71,687 रहेको छ। यो सँगै भारतमा सर्वाधिक संक्रमित हुने देशको सूचीमा ब्राजिललाई उछिन्दै दोस्रो नम्बरमा उक्लिएको छ। सबैभन्दा धेरै संक्रमित रहेको अमेरिकामा हिजो जम्मा 28,500 कोरोना संक्रमित थपिँदा 389 जना मात्रै मृत्यु भएको छ। यसैगरी ब्राजिलमा हिजो एकै दिन 14,606 जना संक्रमित थपिँदा 456 जनाको मृत्यु भएको छ। मेक्सिकोमा थप 6,300 जनामा संक्रमण पुष्टि हुँदा 475 जनाको मृत्यु भएको छ। यस्तै कोलम्बियामा 275, साउथ अफ्रिकामा 110, अर्जेन्टिनामा 120 र इरानमा 139 जनाको थप मृत्यु भएको छ। स्पेनले युक्रेनमाथि फराकिलो जित निकालेको छ। युइएफए नेसन्स कप अन्तर्गत गए राति भएको खेलमा समूह डी को खेलमा स्पेनले युक्रेनमाथि 4-0 को फराकिलो जित निकालेको हो। स्पेनको स्टेडियो अल्फ्रेडो डी स्टेफानोमा भएको खेलमा स्पेनको जितमा सर्जियो रामोसले दोस्रो र दोहोरो गोल गर्दा अन्सु फाटी र फेरान टोरेसले समान एक एक गोल गरे। फाटीले गोल गरेसँगै 95 वर्ष पुरानो स्पेनका राष्ट्रिय कीर्तिमान तोड्दै सबैभन्दा कम उमेरमा गोल गर्ने खेलाडी समेत बनेका छन्। उनले 17 वर्ष 311 दिनको उमेरमा युक्रेन विरुद्ध गोल गरेका हुन्। खेलको तेस्रो मिनटमा पेनाल्टीमा पाएको अवसर सदुपयोग गर्दै रामोसले स्पेनलाई अग्रता दिलाएका थिए। त्यस्तै 29औं मिनटमा दोस्रो गोल पनि रामोसले नै गरेका थिए। त्यस्तै खेलको 32औं मिनटमा फाटीले कीर्तिमानी गोल गर्दा पहिलो हाफमा स्पेन 3 गोलले अघि सर्यो। दोस्रो हाफमा टोरेसले स्पेनका लागि अर्को गोल थपे। उनले खेलको 84औं मिनटमा गोल गरेका थिए। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। रातो मच्छिन्द्रनाथको मूर्तिलाई बुमती फिर्ता लैजाने साइत जोडियो। 29 गते रातो मच्छिन्द्रनाथलाई बुमती प्रस्थान गरिने ज्योतिष कीर्तिकिरण जोशीद्वारा जानकारी। आज निजामती सेवा दिवस, सो अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रिय सेवकलाई नैतिक मनोबलका साथ देशको विकासमा निष्ठापूर्वक समर्पित हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। विराटनगरमा थप एकजना कोरोना संक्रमितको मृत्यु। कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 15 पुग्यो। गण्डकी प्रदेशमा थप 67 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 2598 पुग्यो। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या लगातार बढ्दै एकै दिन 91,723 जनामा कोरोना संक्रमण पुष्टि। र स्पेनद्वारा युक्रेनमाथि 4-0 गोलको अन्तरले फराकिलो जित। फाटीद्वारा 95 वर्ष पुरानो स्पेनको राष्ट्रिय कीर्तिमानी तोड्दै सबैभन्दा कम उमेरमा गोल गर्ने खेलाडी बन्न सफल।
दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।